पेरुको एन्डिज पर्वतमालाको काखमा घना कुहिरो र बादलले ढाकिएको एउटा अग्लो चुचुरामा एउटा सहर छ, जुन सयौं वर्षसम्म संसारले चिनेकै थिएन। न नक्सामा थियो न किताबमा। जङ्गलले ढाकेको, बिर्सिएको, एक्लो। त्यो सहरको नाम हो माचू पिच्चू। नमस्कार अनि स्वागत छ यहाँहरू सबैलाई मेरो अर्को नयाँ भिडियोमा। तपाईहरू हेर्दै हुनुहुन्छ द सन्देश न्यौपाने र आज मैले लिएर आएको छु माचू पिच्चू। यसको रहस्य र सुन्दरताको बारेमा तपाईहरूले यो भिडियो हेरेर थाहा पाउनुहुनेछ। भिडियो पुरा हेरेर साथ दिनुहोला। यो सहरको कथा सुरु हुन्छ करिब सन् 1450 तिर, जब इन्का सम्राट पाचाकुटीले यो ठाउँ रोजे। समुद्री सतहबाट करिब 2430 मिटर अर्थात् करिब 8000 फिट अग्लाइमा, जहाँ तल हेर्दा उरुबाम्बा नदी सर्पझैँ बाङ्गिएर बगिरहेको देखिन्छ, त्यहाँ उनले एउटा अद्भुत सहर बसाए। किन यति अग्लो ठाउँमा? किनभने इन्का मानिसहरूका लागि पहाड केवल पहाड थिएन, पहाड देवता थिए, पवित्र थियो र यति अग्लो ठाउँमा बस्नु भनेको स्वर्गको नजिक हुनु थियो। माचू पिच्चू बनाउने इन्का मानिसहरूको इन्जिनियरिङ सिप देख्दा आजका वैज्ञानिकहरू र इन्जिनियरहरू समेत छक्क पर्छन्। उनीहरूसँग न फलामका औजार थिए, न चक्का थियो, न आधुनिक मेसिनरी। तर उनीहरूले यति अग्लो ठाउँमा यति ठुला ठुला ढुङ्गाहरू कसरी ल्याए र एक आपसमा यति सटिक रूपमा कसरी जोडे भन्ने रहस्य आजसम्म पूर्ण रूपमा सुल्झिएको छैन। ती ढुङ्गाहरूका बीचमा सिमेन्ट छैन, जोडिएको सामग्री छैन, तर एक आपसमा यति कसिलो छन् कि एउटा कागजको टुक्रा पनि छिर्दैन। यसलाई इन्काहरूले अस्लर भन्ने प्रविधि भन्थे। अझ अचम्मको कुरा के छ भने यो सहर भूकम्पीय क्षेत्रमा छ। एन्डिज पर्वतमाला भूकम्प बारम्बार आउने ठाउँ हो, तर माचू पिच्चू सयौं वर्षपछि पनि ठडिएकै छ, किनभने इन्काहरूले फ्लोटिङ फाउन्डेसनको प्रविधि प्रयोग गरे। भूकम्प आउँदा ढुङ्गाहरू अलिकति हल्लिन्छन् र फेरि आफ्नै ठाउँमा फर्कन्छन्। हजारौं वर्ष अगाडि भूकम्परोधी संरचना बनाउने यो सोच कसरी आयो उनीहरूलाई? यो सोच्दा पनि मन दङ्ग बन्छ। सहरको भित्री संरचना उत्तिकै विलक्षण छ। माचु पिच्चूमा मन्दिर, दरबार, बजार, खेतीका सिँढीदार तह सबै थियो। इतिहुआन्ता भन्ने एउटा ढुङ्गाको खम्बो थियो, जसलाई इन्काहरू सूर्यलाई बाँध्ने खम्बो भन्थे। उनीहरूको विश्वास थियो कि यो खम्बोले सूर्यलाई आकाशमा समातेर राख्छ। वर्षमा दुई पटक मार्च र सेप्टेम्बरको इक्विनक्समा सूर्यको किरण ठिक यो खम्बाको टुप्पामा सिधा पर्छ र कुनै छाया बन्दैन। यो संयोग होइन, यो इन्का खगोलशास्त्रको चमत्कार हो। त्यसपछि आयो त्यो दिन जुन इन्का इतिहासको सबैभन्दा दुखद अध्याय हो। सन् 1532मा स्पेनी आक्रमणकारीहरू पेरु आए। उनीहरूले इन्का साम्राज्य ध्वस्त गरे, सुन लुटे, मानिसहरू मारे, तर माचू पिच्चू भन्ने उनीहरूले कहिल्यै फेला पारेनन्, किनभने यो सहर यति अग्लो र यति लुकेको थियो कि स्पेनीहरूलाई यसको अस्तित्व थाहै भएन। इन्का मानिसहरूले आफै यो सहर छोडे। किन छोडे भन्ने कुरा आजसम्म पनि इतिहासकारहरूका बीच बहसको विषय छ। कोही भन्छन् महामारी आयो, कोही भन्छन् खडेरी पर्यो, कोही भन्छन् स्पेनी आक्रमणकारीहरूको डरले मानिसहरू भागे। जे भए पनि एउटा सहर एक दिन रित्तिएर जङ्गलले ढाक्यो र सयौं वर्षसम्म संसारले यसलाई बिर्स्यो। त्यसपछि आयो सन् 1911 को एउटा बिहान। अमेरिकी इतिहासकार हिराम बिङ्घाम एउटा स्थानीय किसानको सहायताले यो जङ्गल ढाकिएको पहाडमा पुगे। जब उनले बादल हटेपछि ती ढुङ्गाका भग्नावशेषहरू देखे, उनी स्तब्ध भए। संसारले हराएको सहर फेला पारेको थियो। बिङ्घामले यसलाई the lost city of the Incas भने र संसारले पहिलो पटक माचु पिच्चूको नाम सुन्यो।
यहाँ एउटा विडम्बना छ। त्यो ठाउँ पहिलेदेखि नै केही स्थानीय परिवारहरू खेती गर्दै आएका थिए। बिङ्घामले पत्ता लगाएको भन्ने सहर स्थानीयहरूका लागि कहिले हराएकै थिएन। आज माचू पिच्चू युनेस्को विश्व सम्पदा सूची र संसारका 7 आश्चर्यहरूमध्ये एक हो। हरेक दिन हजारौं पर्यटकहरू त्यहाँ पुग्छन्। कोही इन्का ट्रेल भनिने ऐतिहासिक पैदल बाटो हिँडेर, कोही ट्रेनमा चढेर। तर यति धेरै मानिस आउन थालेपछि अहिले एउटा नयाँ समस्या खडा भएको छ। अत्याधिक पर्यटकका कारण यो ऐतिहासिक सम्पदा नै खतरामा पर्दैछ। पेरु सरकारले अहिले दैनिक पर्यटकको सङ्ख्या सीमा तोकेको छ। ताजमहल प्रेमको कथा हो, चीनको महान पर्खाल शक्तिको कथा, तर माचू पिच्चू भने रहस्यको कथा हो। किन बनाइयो, कसले बनायो, किन छाडियो? यी प्रश्नहरूको पूर्ण उत्तर आजसम्म कसैसँग छैन। त्यो बादलले ढाकिएको पहाडमाथि उभिएर तल हेर्दा उरुबाम्बा नदी बगिरहेको देख्दा, वरिपरि हरिया जङ्गल र धुन्धको पर्दा देख्दा मानिसहरूलाई लाग्छ कि यो संसार कति विशाल छ र हामी कति सानो छौँ। माचू पिच्चू केवल एउटा भग्नावशेष होइन, यो एउटा सम्झना हो कि कुनै समय यहाँ पनि मानिसहरू थिए, सपनाहरू थिए, जीवन थियो र एक दिन सबै बिलायो बादल झैँ, र एक दिन सबै बिलायो बादल झैँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। तपाईलाई भिडियो कस्तो लाग्यो त कमेन्ट गरेर अवश्य पनि भनिदिनुहोला। तपाईलाई भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस् र साथीभाइहरूलाई सेयर गरिदिनुहोस् ताकि उहाँहरूले पनि माचू पिच्चू र यसको रहस्य र सुन्दरताको बारेमा थाहा पाउनुहुनेछ। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगै आउने नोटिफिकेसन बेललाई थिच्न नबिर्सिनुहोला। अर्को हप्ता फेरि अर्को नयाँ भिडियो अर्को नयाँ ठाउँको बारेमा लिएर आउने नै छु। तबसम्म यहाँहरू सबैको दिन सुखद रहोस्। धन्यवाद। Bye bye.